स्वागत छ हाम्रो युट्युब च्यानल। आज चाहिँ हामी खोटाङ हलेशी महादेव स्थान चाहिँ हामी जाँदैछौँ। यसै क्रममा चाहिँ म यो भिडियो बनाउँदैछु, यो ब्लग। सो आजको जर्नी चाहिँ आज घरबाट चाहिँ सुरु गर्दैछु। हेरौँ अब यहाँ पछिबाट कस्तो चाहिँ बाटोहरूमा चाहिँ जर्नी सुरु हुन्छ। Let's check out.
अहिले हामी सिन्धुली बर्देवासको बाटो भइकन अगाडि बढ्दैछौँ। बाटो एकदम राम्रो रहेको छ।
हलेशी महादेव जाने क्रममा चाहिँ बाटोमा पर्नेछ कुशेश्वर महादेव। हो, त्यसका लागि दर्शनका लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। भने हामी यहाँ मेरो पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ मन्दिरको चाहिँ दृश्य यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। भने कन्टिन्यू हामी चाहिँ अगाडि बढिरहेका छौँ। भने हाम्रा यहाँ भाइहरू पनि साथमा चाहिँ मिलेर अगाडि जाँदै हुनुहुन्छ। यही क्रममा चाहिँ हामी यो कुशेश्वर मन्दिरमा आइपुगेका छौँ। यो प्राङ्गणमा यही दर्शन गर्ने सोच। यहाँ पनि एउटा सानो नारायण थानको मन्दिर रहेको छ भने हामी चाहिँ अगाडि बढिरहेका छौँ। जहाँसम्म लाग्छ मन्दिर यही रहेको छ। धेरै भक्तजनहरू पनि साथमा यहाँ हुनुहुन्छ। बटुक भएर प्रवेशद्वार चाहिँ त्यो रहेको छ। कुशेश्वर मन्दिरको चाहिँ दृश्य यहाँ समेत चाहिँ राखिरहेको छु।
भगवान हो।
अनि यो कुशेश्वर महादेव हो भने होइन, यसको चाहिँ के छ महान, यसको चाहिँ के छ, यसमा रहेको चाहिँ विशेष के छ, मान्छे चाहिँ किन
कुशेश्वर महादेव। यो पनि एउटा शक्तिपीठ भनेर चाहिँ हामी दर्शन गर्न भनेर आएको हो। अब विशेष मान्यता भने चाहिँ अब भगवान्प्रति जहिले पनि मान्यता भइहाल्छ नि।
लाइभ हो? धन्यवाद बताइदिनु भएकोमा। र हाम्रो सम्पूर्ण साथीहरूले यहाँहरूलाई हेरिरहनु भएको छ, उहाँहरूले पनि धन्यवाद दिनुहुनेछ यसको बारेमा जानकारी दिएकोमा। हामी चाहिँ कुशेश्वरको दर्शन गरेर फर्किने क्रम गरिरहेका छौँ।
हेर्न सक्नुहुन्छ बाटो। भने हामी चाहिँ अब फर्किने क्रम जारी छ।
उनीहरूको मनले इच्छा परे जे मन लाग्छ त्यही गर्नु।
होइन, कहाँबाट
डाँडोको नामै सेल्फी डाँडा।
यो सेल्फी?
मान्छेहरूले
हामी सेल्फी डाँडा होइन त्यसै।
सेल्फी
गरिसक्यो।
सेल्फी डाँडा तपाईँले भनेकै ठाउँ
हो।
डाँडोको नामै।
हामी फुरकोटमा आएका छौँ र अब खाना खाने योजना चाहिँ हाम्रो रहेको छ। यो फुरकोट थकाली भान्साघर भनिरहेको छन्। यहाँ चाहिँ अब हामी खाना खाने योजना भएको छ। अहिले चाहिँ 11:30को टाइम रहेको छ। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यही रहेको छ। हामी चाहिँ अहिले यसमा चाहिँ खाना खाने योजना बनाइरहेका छौँ। फुरकोट सिन्धुली पछाडि काउन्टर रहेको छ। यो काउन्टरमा आएर यहाँहरूले चाहिँ पैसा तिरेर चाहिँ टिकट लिएर चाहिँ खाना खान पर्ने भन्ने मैले जानकारी पाएको छु। अब म चाहिँ यहाँ चाहिँ पैसा तिरेर टिकट काटेर खानाको कुपन लिँदैछु। हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। अब चाहिँ खाना खाने योजना भएको छ। खाना खाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। खाना मगाएको छु, आइरहेको छ। अब म खाना खाँदैछु। यो हामी खाना खाएर बस चढ्ने क्रममा बस चढ्नलाई जाँदैछु। यो रमाइलो फिल भइरहेको छ। गर्मी काठमाडौँको भन्दा यता चाहिँ अलिक थोरै गर्मी रहेछ। साथीहरू, अहिले हलेसी खोटाङ मन्दिर नजिक आइपुगेका छौँ र यहाँ चाहिँ आज हाम्रो बास बस्ने योजना छ र यहाँ चाहिँ विभिन्न लज र गेस्ट हाउसहरू पनि रहेछन्। तर यहाँ चाहिँ एउटा चाहिँ पानीको अभाव देखिएको छ। सबैजसो चाहिँ लज र गेस्ट हाउसमा चाहिँ पानीको अभाव देखिरहेको छ र हामी चाहिँ जहाँ पानी पर्याप्त रूपमा पाइन्छ त्यस्तो गेस्ट हाउसमा चाहिँ खोजिरहेका छौँ। साथीहरू, रातको समय छ। म चाहिँ यहाँ हलेसी मन्दिर वरिपरि चाहिँ आइरहेको छु। अहिले चाहिँ ढोका बन्द गरिएको छ, हेर्न सक्नुहुन्छ। प्रवेशद्वार यही रहेको छ। भोलि बिहान चाहिँ म यो द्वार भइकन भित्र जानेछु र अहिले रातको समय चाहिँ यहाँ बन्द गरिरहेको छ। म यहाँहरूलाई चाहिँ यहाँ वरिपरि रातको समय, रातको माहौल चाहिँ देखाउँदैछु। रातको माहौल पनि यहाँ एकदम रमाइलो हुने रहेछ। रातको समयको रहेको छ। मैले क्लियरली चाहिँ यहाँ चाहिँ देखाउन सकिरहेको छैन। म भर्खरै आएको छु। मुख्य द्वार चाहिँ त्यही रहेको छ भने समय रहेको छ। रातको माहौल देखाइरहेको छु भने यो रहेको छ मुख्य द्वार। यो रहेको छ मुख्य द्वार खोटाङमा रहेको हलेसी मन्दिरको वरिपरिको यो साँझको समयको छेडको भिडियो यहाँ समक्ष चाहिँ राखिरहेको छु।
अहिले चाहिँ मार्केटहरू पनि बन्द भइरहेका छन्। विभिन्न पूजाका सामग्रीहरू वरिपरि रहेको छ। हलेशी महादेव स्थान आज बिहानको समय रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ बिहान 3 बजेदेखि भक्तजनहरू लाइन बसिरहेका छन्। अनि लाइन म यहाँ समक्ष चाहिँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ लाइन धेरै टाढा धेरै टाढासम्म रहेको छ। बिहान 3 बजेदेखि 2 बजेदेखि चाहिँ लाइनमा आएर बसिरहेका छन्। भर्खर ढोका खुल्दैछ, ढोका अहिलेसम्म खुलिसकेको छैन।
पवित्र हलेसी महादेव मन्दिरभित्र कुनै पनि प्रकारका क्यामेरा तथा मोबाइलबाट फोटो खिच्न पूर्ण निषेध गरिएको छ। यदि कसैले प्रयोग गरेको पाइएमा उक्त सामान बसाइसकेमा कारबाही गरिने भएकोले सबैमा सूचित गरिन्छ। हलेसी तीर्थ नगरपालिका एवं हलेसी मन्दिर व्यवस्थापन समिति।
यहाँहरूलाई भित्र क्यामेरा लगेर खिच्ने मेरो योजना थियो, तर यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ मन्दिरभित्र क्यामेरा ब्यान गरिएको रहेछ। योभन्दा एक महिनासम्म यहाँ चाहिँ भित्र क्यामेरा लगेर खिच्न पाइन्थ्यो भने अहिलेको लागि चाहिँ यो बन्द गरिरहेको छ। आज हामी यो बसा जाने गुफा यो माथि देखिरहेको छ, यो गुफामा जाने गर्दैछौँ र त्यस पछाडि आएर हलेसी महादेवको दर्शन गर्नेछौँ। यो रहेको छ बसा गुफा जाने हलेसी महादेवमा बाटो यही रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यही बाटो भएर चाहिँ बसा गुफा जाने। हामी चाहिँ कन्टिन्यू अगाडि जाँदैछौँ। यहाँ हाम्रो भाइ पनि छ। लगभग गुफातिर आइपुग्न लागिसकेका छौँ। यहाँ चाहिँ विभिन्न किसिमका जनावरहरू रुखमा नेहरू मुस्यो आकार परेको जनावरहरू पनि रहेछ। एकदम राम्रो छ, रमणीय छ। बिहानको समय एकदम रमाइलो भइरहेको छ। हामी अगाडि बढिरहेका छौँ।
कति पो रहेछ नि रुखमा त।
हलेशी महादेव थान, हलेशी महादेव स्थानको यहाँनिर रहेको गुफा भनेको यही रहेको छ। वरिपरिको रमाइलो छेड चाहिँ यही रहेको छ भने गुफा भने यही रहेको छ। गुफाभित्र चाहिँ हामी प्रवेश गरिसकेका छौँ। गुफा चाहिँ यही रहेको छ। भित्र अलि अन्धकार रहेको छ, त्यही पनि म यहाँ राखिरहेको छु भने धेरै भक्तजनहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ यहाँबाट शङ्ख बजायो भने कान पवित्र हुन्छ अरे भन्ने भनाइ। यो गाह्रोबाट चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ पुग्न जाँदैछु। जहाँसम्म लाग्छ मैले पुगेको सफल भएको जस्तो लाग्छ। Thank you. यहाँबाट चाहिँ मान्छे छिरेर एकतिरबाट छिरेर अर्कोबाट निक्ल्यो भने चाहिँ पाप, पुण्य मान्छेहरूले मात्र, पाप नगरेका व्यक्तिहरू मात्र चाहिँ पास हुन्छ भन्ने भनाइ छ।
भनाइ छ यहाँ, तर धेरैजना मान्छे छिरिसक्नुभयो।
धेरै अहिलेसम्म चाहिँ सबैजना चाहिँ पास भइसक्नु भएको छ। सबैजना चाहिँ पुण्य व्यक्ति। एकदम रमाइलो भइरहेको छ। ल ल ल, पास पास पास, ल ल पास हुनुभएको छ। ल ल ल ल, बधाई छ मलाई। हामी चाहिँ गुफातिर लागिरहेका छौँ। गुफामा चाहिँ हेर्न सक्नुहुन्छ पुरै अन्धकार रहेको छ। यो अन्धकारको माझमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
बत्तीको चाहिँ व्यवस्था रहन्छ है।
अन्धकार रहेको छ, हामी अगाडि बढिरहेका छौँ यो गुफामा। र बिस्तारो चाहिँ माथि चाहिँ हल्का उज्यालोको लाइट प्रकाश आइरहेको छ। अब भने थोरै लाइट देखिरहेको छ यो गुफामा। म यहाँहरूलाई राख्दैछु। माथि हेर्न सक्नुहुन्छ यो गुफाबाट माथि ह्वाङ्गे भएको माथि रुखहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। माथि चाहिँ ह्वाङ्ग छ, तल चाहिँ यति गहिरो गुफा छ। भक्तजनहरू पनि आइरहनु भएको छ। बिहानको गुफाको मध्य भागमा, मध्य स्थानमा चाहिँ हामी आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ लाइट, माथिको लाइटले गर्दा हल्का लाइट पनि पुगेको छ। गुफा आउने बाटो यहाँ यही रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। म माथि देखाउँदैछु जहाँबाट चाहिँ लाइट आइरहेको छ। माथि थोरै हाइटमा रहेको छ। रुखहरू पनि देखिरहेका छन् माथि। हामी यति मुनि गुफामा आइरहेका छौँ। गुफाको मध्य भागमा, मध्य स्थानमा चाहिँ हामी आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ लाइट, माथिको लाइटले गर्दा हल्का लाइट पनि पुगेको छ। गुफा आउने बाटो यहाँ यही रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। म माथि देखाउँदैछु जहाँबाट चाहिँ लाइट आइरहेको छ। माथि थोरै हाइटमा रहेको छ। रुखहरू पनि देखिरहेका छन् माथि। हामी यति मुनि गुफामा आइरहेका छौँ। भगवानको पाइला रहेको, विष्णु शिव भगवानको पाइला रहेको यो यहाँहरूले चाहिँ यहाँ यो दृश्य देख्न सक्नुहुन्छ। यो गाह्रो गाह्रोमा चाहिँ यो यहाँबाट चाहिँ भगवान्ले चाहिँ पाइला टेक्दै माथि जानुभएको भन्ने भनाइ यहाँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पाइला चाहिँ भनेको यही रहेको छ। र यहाँबाट चाहिँ अलि टाढाको चाहिँ मैले जुम गरेर खिच्न सकिरहेको छैन। नजिकमा चाहिँ यो पाइला रहेको छ। यहाँबाट पाइला टेक्दै यहाँबाट कोडेर बाहिर निस्किनु भएको भन्ने यहाँ भनाइरहेको रहेछ।
आए जस्तो अनुभव लाग्यो। यहाँ छ्याछ्यातिका महादेव चाहिँ उत्पन्न भएर हाम्रो मनोकामना पुरा गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हवस् त, म मोरङ जिल्ला सावित्रा भट्टराई, धन्यवाद।
पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ यो बाटो भइकन चाहिँ यो गुफामा आइन्छ, तर बिचमा चाहिँ अलि अन्धकार रहेको छ र यो ठाउँमा चाहिँ हल्का माथिबाट चाहिँ लाइट आएको भएर यति भए पनि हामीलाई उज्यालो भइरहेको छ। र यो चाहिँ एकचोटि चाहिँ नेपालको यो भ्रमणीय स्थल र धार्मिक स्थल एकचोटि आएर घुम्दाखेरि चाहिँ एकदम रमाइलो हुनेछ। र म सबै साथीहरूलाई पनि भन्न चाहन्छु कि एकचोटि चाहिँ हलेसी चाहिँ यहाँहरू आइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ पछाडि मेरो साइडमा हामी चाहिँ यही बाटो भइकन चाहिँ यो अन्धकार रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो अन्धकारको बाटो रहिकन हामी यहाँबाट चाहिँ यहाँ आएका छौँ भने एकदम रमाइलो फिल भएको छ। बाहिरभन्दा भित्र एकदम रमाइलो भइरहेको छ। एकदम रमाइलो भएको छ। म यहाँ चारैतिर यहाँहरूलाई घुमाई घुमाई देखाइरहेको छु। रमाइलो क्षण रहेको छ र अब हामी यहाँबाट यो गुफाबाट चाहिँ फर्किने क्रम रहेका छौँ। रमाइलो फिल भएको छ। अब चाहिँ यो ठाउँमा चाहिँ आएर ढाँड दल्यो भने ढाँड दुख्ने समस्या चाहिँ निवारण हुन्छ भन्ने
भन्ने विश्वास लिनुपर्छ आफूले।
विश्वास लिएका छन् यहाँका बासिन्दाहरूले। त्यही मार्फत यहाँ धेरै भक्तजनहरू चाहिँ आफ्नो ढाँड समस्या हुनाले चाहिँ
ढाड दल्नु पर्यो।
अलिकति
सरी। भयो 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 भयो।
अहिले चाहिँ हामी दर्शन गर्न चाहिँ लाइन बसिरहेका छौँ। अहिले समय रहेको छ 8:30 होइन। अब चाहिँ अब हाम्रो पालो आइरहेको छ। अब हामी चाहिँ लाइनमा बसिरहेका छौँ। सुरुमा चाहिँ हामी तल गुफातिर घुमेर आएर लाइन अलिकति खोलो भइसके पछाडि चाहिँ हामी लाइनमा बसिरहेका छौँ। अब सम्भवतः हामीलाई आधा घन्टादेखि 1 घन्टा लाग्नेछ दर्शन गर्नको लागि।